आज यो 29औं विश्व आदिवासी दिवसका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू र आजका विशेष अतिथि शिक्षा मन्त्रीज्यू र अहिले भर्खरै सम्मानित हुनुभएका मेरा साथी आदरणीय सुरेश आले मान्यज्यू र संयुक्त सभाका मान्य सदस्यज्यूहरू, जनजाति महासङ्घका पूर्व अध्यक्षज्यूहरू र आज विभिन्न जिल्लाबाट यो विश्व आदिवासी दिवस मनाउन आइराखेका आदिवासी जनजाति महिला दिदीबहिनीहरू, विभिन्न चाहिँ सङ्घ संस्था प्रतिनिधि साथीहरू, मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका मित्रहरू, आज सबैलाई म र मेरो तर्फबाट नमस्कार। बसिदिने जय नेपाल। म आज यो विश्वभरि चाहिँ मनाउन गइराखेको विश्व आदिवासी दिवसमा म पार्टीको तर्फबाट, म नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ मेरा आदरणीय पार्टी सभापति शेरबहादुरको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै धेरै साथीहरूले कुरा उठाउनु भएको छ। अब आदिवासी जनजातिहरूले आन्दोलन गरेर हुँदैन, आन्दोलन गरेर मेरो समस्या समाधान होइन। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने 2072को संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन नगरिकन हाम्रो अधिकार प्राप्त हुँदैन। तपाईँको चाहिँ बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति भएको देश, हामी विभिन्न चाहिँ भाषा बोल्छौँ, धर्म संस्कृति छन्, हाम्रा विभिन्न वेशभूषा छन्, तर हामी नेपालको आदिवासी जनजाति हौँ। यो आदिवासी जनजातिलाई सरकारले जहिले पनि चाहिँ हामीलाई अधिकार माग्नुपर्ने। यो विश्व आदिवासी दिवस यो सरकारले मान्नुपर्छ, सरकारले मनाउने हो, हामीले मनाउने होइन। यो विश्वले चाहिँ मान्यता दिएका विश्व आदिवासी दिवस आज हामीले मान्नुपर्ने, हामीले दुःख गर्नुपर्ने, हामीले तपाईँलाई देखाउनु पर्ने, सरकारले देखाउनु पर्ने, राज्यले देखाउनु पर्ने। राज्यले आदिवासी जनजातिहरूको निमित्त, आदिवासी जनजातिको निमित्त, सम्मानको निमित्त चाहिँ यो टुर्खेलमा सरकारी ठाउँमा सरकारले मनाउनुपर्छ। अर्को साल म सम्मान्य प्रधानमन्त्रीलाई के अनुरोध गर्न चाहन्छु भने यो सरकारले अर्को पटक अर्को साल टुर्खेलमा सरकारी ठाउँमा ठाउँमा चाहिँ यो सरकारले मनाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अरू कुरा तपाईँको चाहिँ यो संविधान के अरे 72को संविधानमा आदिवासी जनजाति, महिला, दलित, मधेसीको अधिकार पूर्ण भएको छैन। यो अधिकार नदिएसम्म हामीले आन्दोलन गरिरहने। 2240 वर्ष राजतन्त्र अन्त्य गर्यो। उहाँले चाहिँ आजका सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा 10 वर्ष यो जनयुद्ध भयो, उहाँ प्रधानमन्त्री हुनुभयो। अनि हामी आदिवासी जनजातिले के पायो त? खोइ हामीले प्रदेश खोइ, खोइ तमुवान, खोइ मगर, खोइ तामाङ, खोइ शेर्पा लोक खोइ। उहाँले त हिजो बोल्नु भएको थियो, नेतृत्व लिनुभएको थियो। अब राज्य पुनर्स्थापना गर्नुपर्छ, राज्य पुनर्स्थापना गर्नुपर्छ। मैले कोशी प्रदेशको नामाकरण हुनुसाथ पार्टीमा कुरा उठाएको थिएँ सुरुमै। त्यस बेलामा पदाधिकारीहरूको मिटिङ बसेको थियो, कार्य समाधान मिटिङ बसेको थियो। मैले यो छिटोभन्दा छिटो समाधान गर्नुपर्छ, भोलि त्यहाँ चाहिँ तपाईँ जनतामा क्षति हुन्छ, मान्छेको क्षति हुनसक्छ भनेर पार्टीमा मैले कुरा राखेको थिएँ। म पछिल्लो पटक त म अमेरिका गएर अस्ति भर्खर आएँ, पछिल्लो मिटिङमा म भएन, त्यो बेला भए म कुरा उठाउँथेँ। म पार्टीको तर्फबाट यो समाधान गर्नुपर्छ भन्ने पक्षमा म छु। जनता मार्न पाइँदैन, जनतालाई गाइदे पार्नु पार्दैन। अब हामीले के चाह्यो? राजतन्त्र फालियो, संविधान बनायो, गणतन्त्र आयो, अनि गणतन्त्र फेरि हामीले आन्दोलन गर्नुपर्ने। यही हो राज्यको नीति, यही हो सरकारको नीति, यही हो। त्यस कारणले मैले हाउसमा संविधान संशोधन गर्नुपर्छ बोलेका छौँ, धेरै पटक बोलेका छौँ। तपाईँले सुन्नुभयो भएन, तपाईँले हेर्नुभयो भएन। संविधान जबसम्म संविधान पूर्ण अधिकार हामी आदिवासी जनजाति पूर्ण अधिकार दिँदैन, पूर्ण समानुपातिक समावेशी समानुपातिक नभएसम्म हाम्रो अधिकार प्राप्त हुँदैन। त्यो भयो भने संविधान बनाएर कानुन बनाएपछि के हुन्छ? स्वतः चाहिँ तपाईँको प्रशासनमा जाने, तपाईँको राजनीतिमा जाने, हरेक किसिमको चाहिँ त्यो आफ्नै अधिकार चाहिँ के अरे सीमा हुन्छ। त्यो सीमाबाट पर्दा भएर आउँछ, तपाईँले दिनै पर्दैन, सरकारले दिनै पर्दैन, पार्टीले दिनै पर्दैन। अनि हामी सधैँ मागिरहनु पर्ने। एउटा विज्ञापन निस्क्यो अनि विज्ञापनमा घुमाउने। हेर्नुहोस्, आदिवासी जनजाति महिला दलितहरू विज्ञापन आयो भने अनि त्यहाँ पास नहुने, अनि पास नहुने अर्को बाटो घुमाएर अर्को मान्छे राख्ने। त्यसैले यस्तो नीतिले, यस्तो कानुनले हाम्रो आदिवासी जनजातिको हक अधिकार प्राप्त हुँदैन। हामी आन्दोलन गर्ने बाध्यता नपारौँ। हामीले 2064मा यहाँ सुरेश आर्य मगरजी हुनुहुन्छ, एक मिनट, प्रधानमन्त्री बस्नुहुन्छ नि 5 मिनट यार, हाम्रो लागि बस्नु पर्दैन। त्यस कारणले हामीले 64मा संविधान बनाउन खोजेका थियौँ। अब आदिवासी जनजातिको अधिकार प्राप्त गर्नुपर्छ, संविधान बन्नुपर्छ, हाम्रो अधिकार स्थापित गर्नुपर्छ भन्दा संविधान विघटन गरियो। हेर्नुहोस्, त्यो बेलामा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। फेरि कता कता के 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 गरेर संविधान सभा चुनाव भयो। म चुनाव लड्न गएँ, चुनाव जितेर आएर फेरि तपाईँहरूको कुरा उठाउने भनेको म चुनाव हारिदियो, मलाई षड्यन्त्र हराइदियो। हेर्नुहोस्, अब के गर्ने, हारेपछि त सिद्धियो। फेरि पनि संसद भएँ, 74 फेरि संसद भएँ, कुरा उठाएँ, यो संविधान पूर्ण भएको छैन भनेको थिएँ मैले, भएको छैन, यो संविधान गर्नुपर्छ भनेको थिएँ। तर कसैले चाहिँ टेर पुछार लाउँदैन। अब म एकजना बोलेर के गर्ने? तपाईँहरू सबै मिलेर एउटा पार्टी गठन गर्नु त, उहाँहरू सबै हजुर बनाउनुहुन्छ, तपाईँलाई के चाहियो भने आउनुहुन्छ। हामी छरपट्टा परेर विभिन्न पार्टीमा लाग्छौँ, म पनि नेपाली काङ्ग्रेसमा लागेको छु। सबै एउटा ठिका हुनु त, हामी एक ठिका हुने, हामी अर्को पार्टी बनाउनु पऱ्यो। हाम्रो अशोक राई यहाँ मन्त्रीज्यू हुनुहुन्छ, उहाँ सबै हामीले चाहिँ के अरे पार्टी खोल्नु खोजेको, त्यहाँ पनि तितर बितर पारिदियो। हेर्नुहोस् है, हामीहरू त हामी सिधा कुरा बोल्छौँ, उहाँहरूले घुमाएर कुरा गर्छ, हाम्रोमा त्यसै पत्याउनुहुन्छ। अब के गर्ने? त्यस कारणले म सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा आदिवासी जनजातिले दुःख पाउनु हुँदैन। आदिवासी पार्टी, आदिवासी जनजातिले न्याय पाउनुपर्छ, कोशी प्रदेश खारेज हुनुपर्छ, राज्य पुनर्स्थापना हुनुपर्छ। 7 प्रदेश जुन 7 प्रदेश छ त्यो मिलेको छैन। सबै ठाउँमा पहिचान पनि राख्ने, तर तपाईँको द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने किसिमको चाहिँ नीति बनाउनुहोस्, सबैलाई समान हुने काम गर्नुहोस्। म प्रधानमन्त्रीलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँले एउटा कुरो बोल्नु भएको छ, म के चाहिँ जङ्गबहादुर हुन्छु के बुद्ध हुन्छु भनेर म आज सम्झना गर्न चाहन्छु। जङ्गबहादुर भएर त उहाँले 10 वर्ष जनयुद्ध गर्नुभयो, यहाँसम्म आउनुभयो। अब बुद्धको चाहिँ के अरे नीतिलाई अनुकरण गरेर सबैलाई समेटेर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। अब म यो त धेरै भन्न चाहदिनँ। अहिले देशभरिका निर्माण व्यवसायीहरूले आन्दोलन गरिरहेको छ। म अस्ति अमेरिका गएको थिएँ, म अमेरिकाबाट फर्केर आएर अर्थमन्त्रीले भेटेँ, मुकेश सजीले भेटेँ। अब यसमा पहल सम्मान्य प्रधानमन्त्रीले गर्नुपर्छ। सम्मान्य प्रधानमन्त्रीले नगरिकन निर्माण व्यवसाय महासङ्घको निर्माण व्यवसाय साथीहरूको समाधान हुँदैन। त्यस कारणले यो मञ्च पाएको भएर मैले यो पनि मको छोपेँ। ल, अब यति भन्दै मेरो पार्टीको तर्फबाट तपाईँहरू शुभकामना, देशभरिका विश्वभरिका चाहिँ आदिवासी जनजातिलाई पार्टीको तर्फबाट, मेरा नेता शेरबहादुर देउवा पार्टीका सम्मान्य प्रधान सभापतिज्यूको तर्फबाट पनि तपाईँहरूलाई शुभकामना दिँदै तपाईँहरूसँग बिदा लिन्छु। जय नेपाल, नमस्कार। प्रसिद्धिलाई लाल सलाम, अभिवादन। अब भयो।